ग्रुपहरू चाहिँ यता
बाबा मम्मी झन्डै छोड्नु भयो।
होमस्टे जस्तै रहेछ। उठाउनु न उठाउनु। वा लु। हेलो साथीहरू, गुड मर्निङ, सेवा, welcome back again. I am Bandana Rai. I hope हजुर सन्चै हुन्छ होला एन्ड म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला एन्ड नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरी मेरो च्यानललाई माया गरिदिनु होला भन्दै न्यू डे न्यू भिडियो आजको भिडियो स्टार्ट गर्दैछु म आफ्नो सिटिङ रुमबाट। सो आज चाहिँ म बिहानै उठेँ अनि आज चाहिँ म छिट्टै स्टार्ट गर्दैछु भिडियोहरू। खासै केही छैन, त्यही हो डेली हेर्नुहुन्छ। सो हेर्नुहुन्छ भने थाहा छँदैछ मेरो दिनहरू कसरी बित्छ, हिजो कसरी बित्यो भन्ने कुरा। सो आज पनि हेर्नुहोला मेरो दिनहरू कसरी बित्छ। मेरो छोराको मेरो छोरा चाहिँ आज दिदीले डुलाउन लानुभएको छ यता तलतिर। सो अब एकछिनमा मात्रै आउँछ। म चाहिँ अब खानाहरू रेडी गर्छु अनि खाजा खान्छु। यस्तै छ, हेर्दै गर्नुहोला। एन्ड हिजोको भिडियो हेर्नुभयो भने थाहा छँदैछ हिजो के के भयो के के गरेँ भनेर। सो आज म के गर्छु हेर्दै गर्नुहोला अन्तिमसम्म मेरो भिडियो। सो अब चाहिँ मैले खानाहरू रेडी गरिसकेको छु। खानामा चाहिँ मैले के के बनाएँ भने काँचो अचार बनाएँ एउटा, अनि भेजमा बोडी र आलुको ग्रेभी दुईवटा, अनि माछाको टाउको थियो हिजोको, अनि माछाको टाउको सुप बनाएको छु मैले चाहिँ। सो अब चाहिँ छोरालाई नुहाइ पनि दिइसकेको, अनि छोरा सुती पनि रहेछ है, छोरो सुती पनि रहेछ। अब चाहिँ हामी लगभग खाना खाने बेला भइसक्यो, 11 बज्न लागिसक्यो नि त। अनि अब हामी चाहिँ खाना खान्छौँ। सुप उम्लिँदैछ बाहिर, के कस्तो भयो दामी भइरहेछ हुन चाहिँ। सो अब चाहिँ हेर्दै गर्नुहोला, म हजुरहरूलाई के के पाक्यो म बनाउँछु देखाउँछु है त, कस्तो कस्तो भयो हजुरहरूलाई। सो म देखाउँछु अब चाहिँ के के बनाएँ भनेर। सो हेर्दै गर्नुहोला। मलाई के के बनाएँ हेर्नु त। यो चाहिँ छ काँचो अचार, हरियो अचार कस्तो होइन। यो चाहिँ गुम्सिन्छ भनेर मैले थोरै हाफ मात्रै उयो गरेको। यो चाहिँ आलु र बोडीको ग्रेभी सुकि नै सकेछ। यो चाहिँ सुप, माछाको टाउको सुप। एउटा एउटा छ, हामी चारजना हो नि त खाने, मासु खाने, अनि एउटा एउटा छ। म चाहिँ के पनि लाइन, अदुवा र लसुन प्याजको पेस्ट, अनि यो टमाटर खसाएको पाक्दै पाकेन हौ मजाले। टक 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 यस्तै छ, एउटा एउटा हो। अझ एकछिन उमाल्ने। अब चाहिँ लगभग खानाहरू पनि पाकिसकेको, अब खान्छौँ होला। तर बुढो आएको छैन, कता हो बुढो थाहा छैन, बुढोको काममै जानुभएको छ। अनि म चाहिँ सब्जीहरू बनाएँ। त्यो अचार चाहिँ खाइसकिँदैन होला, फ्रिजमा राखिजानु पऱ्यो। म चाहिँ अलिकति चाहिँ बिग्रिन्छ नि त। सो चर्को टिपेर एक बोतल पनि भित्र राखिहाल्नु पऱ्यो। पाँचजना त हो खाने, एक उयो यसको चाहिँ फ्रिजमा राख्ने, यसको चाहिँ अहिले खान्छौँ हामी। चाहिँ लगभग यति चाहिँ खाइन्छ होला। बुझिनँ मैले बुझाइदेऊ कसैले भने जस्तो यो चाहिँ अचार राख्ने। खाना चाहिँ एकछिनमा खाने नि त, अनि यहाँ राखेको सुप चाहिँ। ओह मेरो छोरो के गर्दैछ? हामी चाहिँ हालत यस्तो, मेरो छोराको हालत कस्तो। मेरो छोरा गर्मी यति छैन हौ, छ्या मरिन्छ होला हौ साथीहरू गर्मीले नै। हामीले मलाई जति गर्मी झन् कसैलाई हुँदैन होला संसारमा। अब चाहिँ एकछिनमा बसेर खाना खान्छौँ हामी, अनि भरे भेटौँ। हेलो हेलो, अब चाहिँ हामी एक्कासी प्लान गरेर डुल्न हिँड्ने भयौँ नि त। कहाँ जान्छौँ हेर्दै गर्नु होला। अब यो मेरो पुन्टे, म चाहिँ यस्तो फिट लुगा हाहा यस्तो हुन्छ, यस्तै हो मेरो ड्रेस प्रायः। इस पुन्टे बोक्नै पर्यो छोरोको लागि भयो भने। सो म चाहिँ हिँड्दैछु छोरोको रुमाल, छोरोको लागि रुमाल लाग्यो। सामान कहाँ जान लागेको? हेर न यसलाई मधु टोक्दैछ नि, भाग्दैछ मदेखि। ए मधु खोल बोक्दैछ नि। लड्छौ आऊ ल जाने अब हामी त।
दोकान बेला बन्द गरेको अलि खाना।
ड्राइभर दाइ चाहिँ। अब चाहिँ हामी लाग्यौँ डुल्नलाई। कहाँ जान्छौँ अहिले हेर्दै गर्नु होला,
के गर्छ?
के के गर्छौँ के के खान्छौँ। हाम्रो ग्रुपहरू चाहिँ यता।
सोमा बाबा मम्मी झन्डै छोड्नु भयो।
साह्रो दिन हाम्रो त आमाको म त दिएँ।
ए सोमाङ कहाँ हिँडेको सोमु?
गरे भनिदिनु त। मङ्गलबारे बजार भन्नु खै भने
हेरेको हाम्रो ग्याङ चाहिँ यता, हामी यता तिनजनाको ग्याङ होइन। ल सोमु अब जाने हामी। झन्डा त हावा आएको बेला मात्रै राम्रो देखिँदो रहेछ। यता छौँ, दाइ पछाडि हुनुहुन्छ, दिदीहरू अगाडि, हामी बिचमा, सोमाङ यता। अब चाहिँ उहीँ पुगेर पछि मात्रै भेट हुन्छ होला हौ। हामी चाहिँ यहाँ आएको कृषि फार्म के अरे होमस्टे जस्तै रहेछ, सतिसाले कृषि फार्म अरे। यहाँ चाहिँ सब थोक पाउने। हेर्नु माछा गाइजहरू नि। हामी चाहिँ यहाँ आइपुग्यौँ आज। कहाँ कहाँ सतिसाले अरे खतरा। तिनवटा पोखरी पो रहेछ त यहाँ, एउटा दुईवटा तिनवटा। सोम्याङलाई उठाउनु न, कहाँ जान्छ अपुइ?
बसेर पक्रिनु पर्छ अरे, हुँदैन अरे त्यति।
म त पक्रिँदैन। हाम्रो ग्याङ
माछा 500 मुल्लो अरे, अनि बनाएको भिन्दै दिनुहुन्छ।
अनि यत्रो पानीमा कसरी पकाउनु? होइन हौ भन्नाले अनि
जालले हानेर नि उसले के अरे झुलले होला। आमा पानी हेर्नु न।
अघि मान्छेहरू आएको त उताबाट आउँछ।
अँ
उता माथि गएर अनि फेरि यता झर्छ र।
हामी उतै माथिसम्म गएको।
अघि निस्केर उता गइएछ कि माथि।
ए अघि बाटो
होइन, उताबाट अघि
त्यो त बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ,
छैन भन्दै कि केही छैन भने के
उताबाट पनि झर्छ भने छैन, ठिकै
उताबाट पनि बाटो छ।
गर्ने भन्दै।
ठिकै छ।
अप्ठ्यारो छ अरे।
अहिले पानीले अलिअलि बगाएर मात्रै नखाने।
ऊ के अरे उसको ऊ चाहिँ बनाउँदै गर्नु लाउन त्यो गोरुको मासु छ
अनि लजाउनु पर्छ त नि।
के छ अरू? अरू के छ? गोरुको मासु सुकुटे खानु भनेर आएको।
मान्छे।
भ्यागुता मात्रै छ तर माछाको खाजा भ्यागुता चाहिएन। पोखरी नै पोखरी
अनि यतै बस्नु होला हामी,
कटेज।
अनि यहीँ बस्नुपर्छ।
के गर्ने अब यो केटोले?
उठाउनु न उठाउनु,
अब बोक्नु अघि दिउँसो सुतेन।
यहाँ माछा पकाउनु,
सुतेको
माछा माछा,
हेर
यहाँ हेर्नु माछा, ऊ माछा।
ओ माछा माछा, आम्मामा, माछा पकाउने त
माछा पक्रिन आउने मान्छे सुतेर हुन्छ?
माछा हेर्नु,
लु माछा पक्रिनुपर्छ ल सोम्याङ।
माछा पकाउनुपर्छ अहिले।
माछा
ए त्यति रहेछ नि पानी।
आयो त।
ओ पर
भ्यागुता
यो त छिर्सेको माछा, यो त ठुलो
सक्नुहुन्न होला तपाईँ, बानी हो नि त, चिप्लिन्छ।
आमामा
त्यो मान्छे पर्स लिएर आइदियो कि उताबाट माथि निकेर कति लग्यो हौ तँलाई मोबाइल सोबाइल त होइन? चुपचाप त्यो एउटा
ए त्यस्तो भयो।
मान्छे पर्स हैरान हुने रहेछ।
म त माइले माछा माछा भनेर सुने, म त माछा खानु तारेको माछा खानु जाने पो होला भनेर सोचेँ। माछा पोखरी के भन्ने रहेछ।
एउटै भयो।
आयो।
है।
माछा कसरी पक्रे है?
सोम्याङ पनि ऊ पर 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 ऊ ऊ ऊ माछा पर है।
पर है पर, यो अघि मलाई लात्ताले हान्ने यही हो कि हौ?
हेर्न नि कत्रो माछा हो, भाग्छ है।
ऊ ऊ
ऊ हो
ए
ऊ
त रहेछ, ठुलै पऱ्यो मुखेर गरेको बिचरा।
सामु
यसो गरेर खानुपर्ने।
कस्तो भित्ता होइन, भित्ता कतै छ
आम्मो
यहाँ पनि सानो
खतरा, हेर्न नि माछा ऊ देख्यौ
यता कुनामा आएर बसेको हुँदो रहेछ क्या।
ऊ
माछा?
के माछा हो यो?
यहाँनिर कमन कोही छ, कोही रौ पनि छन्, ग्रास पनि।
रात पर्ने अब त्यो जति छ त्यति।
वा लु
2 किलोभन्दा अलिक बढी, 2 किलो मात्रै होला।
माछा। अब यसलाई टाँस्नु पर्यो होला, टाइम त लाग्ने रहेछ नि।
यो गरेर
कुखुरा अरे के कुखुरा अरे यो दाइ?
तिथ्रा।
तिथ्रा। ऊ जोडी जोडी तिथ्रा कुखुरा अरे यो चाहिँ।
टोइलेट चाहिँ छैन कता?
यहीँ छ,
आउने अब हामी पनि सोमु।
यहीँ भित्र छ।
यता।
हजुर
अब चाहिँ बस्ने हामी। यहाँ माछा यो अब बनाइदिनुहुन्छ, कतिखेर हो थाहा छैन होइन? ए रुँगेको चाहिँ हिँड न, म आइहाल्छु त हौ। मेरो छोरो पनि फेरि हेर्नुपर्ने, उसलाई माछा हेर्नुपर्ने। लु हेर माछा, हेर माछा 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 छिटो।
अनि यो गाँस हो, तिन खालको रहेछ।
मरे मरे भन्दैछ बिचरा।
के गर्नु
त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्यो भने खाँदैन खाना।
अब चाहिँ भाइले बनाइदिनुहुन्छ, हामी चाहिँ बस्छौँ।
माछा।
के हो यो सोम्याङ? के हो यो? यो के हो?
ऊ दिदी रहेछ, दिदी कि बहिनी हो?
दिदी नै होला, धेरै बोल्दो रहेछ कि बहिनी हो कि?
बहिनी कि भाइ हो?
ऊ उसले त बानी भएको लाठी लाठी लाँदैछ।
हान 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 लु।
जिउँदैछ ताक्नु त।
सोम्याङ।
दिजु।
माछाले लडायो कि आफू लड्या हो?
खै।
माछाले हो।
लु भयो अब चाहिँ। सो अब चाहिँ हामी कहाँ कहाँ पुगेर आयौँ तपाईँहरूलाई थाहा छँदैछ। सो अब चाहिँ हामी सुत्ने बेला भयो। आजको लागि यति नै। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। एन्ड नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई भन्दै हामी चाहिँ के भन्ने सतिसाले गएको थियौँ। सतिसालेको फर्म माथिल्लो छेउमा रहेछ नि त। अनि त्यहाँनिर माछाहरू यताउति रहेछ, हजुरहरूले हेरिहाल्नु होला। सो अब चाहिँ हामी सुत्दैछौँ, रात पनि धेरै भइसक्यो। आजको लागि चाहिँ यति नै। बाई बाई, गुड नाइट, भोलि भेटौँला।